안녕하세요. 오늘의 수업을 시작합시다. 네, 3과 3 च्याप्टर. तेस्रो च्याप्टरमा हेऱ्यो भने 위치와 장소, होइन त? 위치 भनेको लोकेसन र 장소 भनेको ठाउँ। लोकेसन र ठाउँको बारेमा चाहिँ हामीले यो 3 च्याप्टरमा पाउन सक्छौँ। र यसमा हेऱ्यो भने चाहिँ अब धेवाको रूपमा त 텔레비전을 어디에 있어요, टेलिभिजन चाहिँ कहाँ छ, 거실에 있어요 भनेको बैठक हलमा चाहिँ छ, बैठक रुममा चाहिँ छ भनेको जस्तो देखिन सकिन्छ। धेवाहरूमा चाहिँ यो पाइन्छ। हेरौँ यहाँ मुनपबमा आयो भने चाहिँ 있어요, 없어요। 있어요 भनेको छ, 없어요 भनेको छैन है। त्यो एउटा पढ्नुपर्छ भने यसमा चाहिँ एवाला रहेछ। ए भनेको चाहिँ मा हो नि त होइन, मा। 장소 भनेको ठाउँ, ठाउँसँग जोड्ने, ठाउँ म्यङसा जनाउनेसँग चाहिँ ए राखेर चाहिँ, जस्तै हामी 학교 छ भने 학교에, 집 छ भने 집에 भनेको जस्तो हो। यसरी जोड्ने ग्रामर छ। औमा हेऱ्यो भने चाहिँ 가구와 전자제품, 가구 भनेको फर्निचर, 전자제품 भनेको चाहिँ इलेक्ट्रिक सामानहरूको बारेमा चाहिँ औ इलमा छ भने औ इमा चाहिँ 장소, ठाउँ सम्बन्धीको छ है। ल, त्यसपछि आएर यतापट्टि हेऱ्यो भने 문화와 정보, जानकारी र संस्कार र जानकारीकोमा चाहिँ 한국의 도시, कोरियाको सहरहरूको बारेमा चाहिँ यसमा दिइएको छ। ल, अब हामी यहाँ तल हेर्न सक्छौँ 학습 목표 भनेको पढाइको उद्देश्य। पढाइको उद्देश्य चाहिँ अब यो च्याप्टर, तेस्रो च्याप्टर होइन, यहाँ 위치 र 장소 भन्ने थियो नि त होइन हाम्रो। 위치 र 장소 यो 3 च्याप्टर पढ्नुको उद्देश्य, यो च्याप्टरबाट चाहिँ के प्राप्त गर्न सकिन्छ त, 목표 उद्देश्य भनेर भन्दाखेरि यहाँनिर छ 집에 있는 물건에 대해 말할 수 있다 भनेको घरमा भएको सामानहरूको बारेमा चाहिँ कुराकानी गर्न सकिन्छ, भन्न सकिन्छ अरे होइन। ल, अब जस्तै तल 사람이나 물건이 있는 장소에 मान्छे अथवा सामान भएको ठाउँको ध्याए बारेमा चाहिँ 말할 수 있어요 कुरा चाहिँ बताउन सकिन्छ अरे। ल, यो च्याप्टरको उद्देश्य चाहिँ यो यति सक्षम बनाउने, यति गर्न सक्ने बनाउने हो अरे। अब हेरौँ हामी यहाँ औ एकमा हेऱ्यो भने के छ, 가구 वा 전자제품। 가구 भनेको फर्निचर, फर्निचर सँगसँगै इलेक्ट्रिक सामानहरू चाहिँ के के छ भनेको छ यहाँ। अब हेरौँ यतापट्टि दिएको छ, यतापट्टि यो 1 2 3 4, अब यो हरेक चित्रहरूमा चाहिँ यसरी दिएको छ, त्यही अनुसार तपाईँले त्यो पत्ता के अरे गर्न सक्नुहुन्छ। जस्तै 1 नम्बरमा एअखन, 2 नम्बरमा के छ छिम्दे, 3 नम्बर उइजा, यसरी त्यो नम्बरिङ छ। म यसलाई मिनिङ मात्र भनिदिन्छु, तपाईँहरूले चाहिँ पछि त्यसरी त्यो गर्नु होला कन्फ्युज लाग्यो भने। जस्तै एअखन भनेको एसी भइहाल्यो है, एसी। छिम्दे भनेको खाट है, अनि उइजा भनेको कुर्सी भइहाल्यो, छेक्साङ भनेको टेबल है, किताब राख्ने टेबल, टेबल भइहाल्यो। 5मा ओजाङ भनेको दराज, ओत भनेको लुगा भइहाल्यो, जाङ ठाउँ होइन त, लुगा राख्ने ठाउँ दराज। ल, त्योभन्दा तल हेरौँ, यहाँ तल हेऱ्यो भने इलेक्ट्रिक सामानहरू, यो माथिको चाहिँ के थियो खागु फर्निचरहरू हो भने तलको चाहिँ 전자제품 इलेक्ट्रिक सामानहरू। 6 नम्बरमा के छ, अब यो फेरि 6 नम्बरमा इलेक्ट्रिक सामान भनेको अब त्यसमा मिलाएर दिएछ, फेरि यो इलेक्ट्रिक त होइन नि त, सोफा त होइन। 6 नम्बर हेऱ्यो भने सोफा, 7मा हेऱ्यो भने टेलिभिजन, 8मा हेऱ्यो भने 전자레인지 है, 8 नम्बर यहाँ छ माइक्रो ओभन छ नि त होइन, हो त्यो भयो। त्यसपछि आएर 9मा सेथाकी भनेको वा सेथाकी कता छ, सेथाकी कति नम्बर, 9 नम्बर, 9 नम्बरमा सेथाकी वासिङ मेसिन होइन। अब 10 नम्बरमा नेङजाङ्गो भनेको फ्रिज, 11 नम्बर 청소기 भनेको भ्याकुम क्लिनर भइहाल्यो होइन। 12 नम्बरको सिकठाक भनेको डाइनिङ टेबल भइहाल्यो है त, डाइनिङ टेबल खाना खाने टेबलहरू डाइनिङ टेबल भइहाल्यो। ल, अब त्यो अरू फेरि चित्र हेरेर तपाईँहरू पछि त्यो गर्नुहोला। अहिले चाहिँ म फेरि सजिलोको लागि एकचोटि मिनिङको बारेमा भनिदिन्छु। नम्बर 1 हेर्नु एअखन, नम्बर 2 छिम्दे। एअखन भनेको एसी, छिम्दे भनेको खाट, उइजा भनेको कुर्सी, छेक्साङ भनेको किताब राख्ने टेबल, ओजाङ भनेको दराज है, लुगा राख्ने दराज। 6 नम्बरमा सोफा भनेको सोफा भइहाल्यो, बस्ने सोफा, टेलिभिजन टिभी, 전자레인지 भनेको अब यो माइक्रो ओभन, ओभन भइहाल्यो। त्यसपछि आएर सेथाकी भनेको वासिङ मेसिन, नेङजाङ्गो भनेको फ्रिज, 청소기 भनेको भ्याकुम क्लिनर, अनि सिकथाक भनेको टेबल है त। ल हुन्छ, अब योभन्दा तल दिया छ यहाँनिर के भनेर भनेको छ भने 그림을 보고 보기와 같이 대화를 완성하세요। चित्र हेरेर उदाहरणसँग उस्तै कुराकानी चाहिँ 완성하세요, पुरा गर्नुहोस् भनेको छ। जस्तै नम्बर 1 मा हेरौँ, नम्बर 1 मा यहाँ हेऱ्यो भने छिम्दे छ नि हैन, इगन मोय हो, यो के हो भनेर भन्दाखेरि अब यहाँनिर भनेको छ छिम्दे हो भनेको छ हैन, खाट हो भनेको छ। नम्बर 1 मा हेर अब यस्तै इगन मोय हो, यो के हो भनेर भन्दा अघि हामीले के पढेको थियो माथि सिकथाक, सिकथाक, अब सिकथाक ए हो। ल अब 2 नम्बरमा हेरौँ इगन मोय हो, यो के हो? इगन भनेको हामीले यसको सर्टकट यो इगन हो नि त, खास गरी यसको पुरा रूप के हो रे? इगसन हो नि त, यो चाहिँ सर्टकटमा इगन भएको है। इगन मोय हो, यो के हो भनेर भन्दा टेलिभिजन हो। के हो रे? टेलिभिजन ए हो, इए हो, इए हो, बुझ्नुभयो नि? फाचिम छ त्यही भएर इए हो। यतापट्टि हेऱ्यो भने इगन मोय यो के हो भनेर भन्दाखेरि यो के हो? यो भ्याकुम क्लिनर। त्यसो भए 청소기 हो, 청소기 हो, 청소기 हो, यसरी है। ल अब तपाईँहरू आफै लेखिसकेपछि फेरि पढ्ने, क्वेसन पनि पढ्ने, एन्सर पनि पढ्ने। इगन मोयो 침대요, 이건 뭐예요? 식탁이에요. 이건 뭐예요? 텔레비전이에요. 이에요 है। 이건 뭐예요? 청소기예요. यसरी तपाईँहरू चाहिँ तयार गर्न सक्नुहुन्छ है त। ल अब हामी मुनपबमा जानेछौँ। ल मुनपबमा हेरौँ। यो हामीले अब पहिला हामीले पढिसकेको कारणले इसय भनेको छ, अपसय भनेको छैन है, अपसय भनेको छैन। अब फाछीमा आयो भने यी जोड्ने, यो छ भने, यो चाहिँ छैन भने, फेरि नझुकिनु है, फेरि यो पनि छ यो पनि छैन भनेको छ, यो पनि छ यो पनि छैन भनेको छ। यो चाहिँ यसको चाहिँ मिनिङै भयो, इसय भनेको छ, अपसय भनेको छैन। यो चाहिँ फाछिम भनेको अर्थ है, फाछिम, फाछिम छ भने यो, फाछिम छैन भने यो भनेको अर्थ हो है। ल अब त्यसो भए हामी यो भित्रको कुरालाई हेरिरहनु जरुरी भएन, किनभने यहाँनिर भनेको छ, अब के भनेको छ, सारामिना मुलगने छोन्जेवा सोयुरुल नाथानेन्दा भनेको अब मान्छे र सामानहरूको वास्तविक कुराको बारेमा चाहिँ जनाउँछ अरे के, त्यो टाँसेर छ छैन अस्तित्वलाई जनाउँछ यो छोन्जे। ल अब यतापट्टि हेऱ्यो भने इगा अपसयनन छोन्जे आजी आनगना सोयो आगो इजी आनल तेनन सायाङान्दा भनेको अब यिनीहरू चाहिँ यो गा अपसय चाहिँ हुन्छ नि त, छैन भन्ने बेलामा के त आफूसँग भएको अस्तित्व हुने बेलामा चाहिँ अब इसय गरिदिने, अब छैन भन्ने बेलामा चाहिँ अपसयको कुरा हो होइन। त्यस कारणले अब फाचिम छ भने चाहिँ यी जोड्ने, छैन भने चाहिँ गा जोडेर त्यो गर्ने। जस्तै यहाँ हेरौँ, छेक्साङ छ नि त, छेक्साङी इसय भनेको किताब राख्ने टेबल छ। फेरि आयो टेलिभिजन, टेलिभिजनै अपसय, टेलिभिजन छैन भनेको अब यो नभएको कुरा यहाँनिर छ नि त, छोन्जे आजी आनगना सोयु आगो इज्जी आनुल्ते भनेको यसको अर्थ नराख्ने बेलामा अपसय जोड्ने, छेक्साङ यहाँनिर छोन्जेना सोयुरुल नाथानेन्दा भनेको अब यो छ भन्ने बेलामा चाहिँ इसय जोडिदिने हो। त्यसकारण ल अब फाछिम नभएको हो मिनिङहरू हेरौँ। जस्तै सोफामा छैन, त्यसकारण सोफागा इसय, सोफा छ। अब नेङजाङ्गो, नेङजाङ्गोगा अपसय, नेङजाङ्गो छैन भनेको अर्थ। यो सिम्पल हामीले किनभने भर्खर अक्षर सिकेर सेन्टेन्स बनाउन सुरु गर्ने बेलामा सबभन्दा पहिला इम्निदा, त्यसपछि इसिम्निदा, अप्सिम्निदा यो जोड्ने त हो नि होइन, मतलब त्योबाट सुरु गर्ने हो। त्यसकारण यसको बारेमा धेरै हेरिरहनु जरुरी छैन। ल अब यतापट्टि दिएको कुरामा चाहिँ यहाँ भनेको छ म्यङसावा खेलामा मुन्जाए छुहरू नाथानेन्दा भनेको अब यहाँनिर म्यङसासँग चाहिँ जोडेर इगा त अब मैले अघि नै भनिसकेँ हो, म्यङसासँग अगाडि आउनेसँग जोडेर गर्ने हो। त्यसकारण इरुमी मोयो नाम के हो भनेर त्यो भनेको छ। ल अब जस्तै यहाँनिर हेरौँ, यता दिएको सेन्टेन्सलाई पनि नेपालीमा एकचोटि ढालेर हेरौँ। सबभन्दा पहिला ओजाङी इसयो भनेको दराज छ, अनि उइजागा इसयो भनेको कुर्सी छ, अनि फेरि आएर के छ कम्प्युटरगा अपसयो भनेको कम्प्युटर छैन। हामीले सर र मिनिङहरू मात्र सेन्टेन्सहरू मात्र हेऱ्यौँ। ल अब यहाँनिर हेऱ्यो भने त्यो अगाडि माथि दिएको कुरालाई नै हेरेर अब हामी चाहिँ यहाँ बनाउनेछौँ। जस्तै फोगी वा खाच्ची उदाहरणसँग उस्तै मुन्जाङुल सुसय वाक्य चाहिँ के गर्नुहोस्, लेख्नुहोस्। जस्तै के छ भनेर भन्दा छेक्साङ छ नि त, अब यो गोलो गरेको कुरा चाहिँ छ इसय लाउने, इन्टु गरेको कुरा चाहिँ अपसय लाउने हो, त्यसकारण छेक्साङी इसय। त्यस्तै गरेर छिम्दे, छिम्देमा हेर्नु गोलो लाग्छ नि, त्यसो भए छ, त्यसो भए कसरी भन्ने छिम्देगा फाचिम छैन नि त गा, त्यसो भए के त 있어요, 침대가 있어요। यो सोफामा हेर्नु, सोफामा इन्टु गरेको छ नि त हैन, इन्टु गरेपछि के त 없어요। त्यसकारण सोफा फाचिम छैन, गा 없어요, 없어요। त्यस्तै गरेर सिकथाक छ, त्यसो भए सिकथागी 있어요। त्यसपछि अर्को ओजाङ, ओजाङ छ कि छैन? छैन। त्यसो भए ओजाङी 없어요, ओजाङी 없어요 है त। फेरि अब हामी तारा आस्यो भनेर भन्ने हुन्थ्यो, तर तारा आस्यो गर्नलाई तपाईँहरू अब यो भिडियोसँग टाइमिङमा मिल्दैन भने लेखिसकेपछि एकचोटि फेरि पढ्ने, पज गरेर एकछिन पढ्ने, भिडियो अगाडि बढ्न नदिन पज गर्ने, लेखिसकेपछि फेरि कसरी छिम्देगा 있어요 यसरी पढ्न सक्नुपर्छ। एउटा सेन्टेन्स कम्ती बानी दुईचोटि तिनचोटि पढ्ने बानी गर्नु, तपाईँलाई एकदमै रिडिङ पावर चाहिँ तपाईँको एकदम बढ्छ अनि लिसनिङ पावर पनि बढ्छ। जस्तै फेरि छिम्देगा 있어요, छिम्देगा 있어요, छिम्देगा 있어요। फेरि तलको तपाईँ सुरुमा पढ्दाखेरि तपाईँको फास्ट हुँदैन, सोफागा 없어요, सोफागा 없어요, सोफागा 없어요, सोफागा 없어요, सोफागा 없어요। यसरी तिन चारचोटि पढ्यो भने तपाईँलाई राम्रो हुनेछ। फेरि 식탁이 있어요, 식탁이 있어요, 식탁이 있어요, 식탁이 있어요। 옷장이 없어요, 옷장이 없어요, 옷장이 없어요, 옷장이 없어요। ल यसरी लेख्दै पढ्नु होला है त। ल अब यहाँनिर दिएको कुरालाई चाहिँ हेरौँ। 그림을 보고 보기와 같이 चित्र हेरेर उदाहरणसँग उस्तै 대화를 완성하세요। कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। जस्तै फोगीमा हेऱ्यो भने सोफा के हो, 청소기가 있어요 भनेको छ हैन, 청소기 चाहिँ छ अरे। त्यसो भए होइन 청소기가 있어요 गरेको छ नि हैन, त्यसकारण 아니요 청소기가 없어요। 여기 청소기 없잖아요। 그래서 아니요 청소기가 없어요, होइन 청소기 चाहिँ छैन। यसै गरी 1번 1 नम्बरमा हेरौँ, 에어컨이 있어요। अब यो चित्रमा हेर्नु, 그림을 보고 भनेको छ नि सुरुमा हैन, यहाँ हेरेर एन्सर दिनु रे। 에어컨이 있어요 भनेको छ, 있어요 없어요? 있어요, 여기 있잖아요 हैन, यहाँ छ नि। त्यसो भए कसरी भन्ने, 네 에어컨이 있어요, 네 에어컨이 있어요। त्यसै गरेर अब हेर 냉장고가 있어요 गरेको छ, 여기 냉장고 있어요? 없어요। 이거 뭐예요? 이거 यो के होला? यो किताबहरू छ, यो के के छ, फ्रिज चाहिँ होइन रहेछ, म त फ्रिज होला भन्दा नि। त्यसो भए 없어요। त्यसो भए कसरी के भन्ने त, 냉장고가 있어요 छ भनेको छ, 아니요, 아니요 냉장고가 없어요। बुझ्नुभयो नि, बुझिरहनु भएको छ नि? अब हेरौँ त्यहाँ टेलिभिजन 있어요 भनेको छ, टेलिभिजन छ भनेको छ। 여기 텔레비전 있어요 없어요? 있어요। त्यसो भए के भन्ने, 네 텔레비전이 있어요। ल हुन्छ, यसरी लेख्ने। तपाईँहरू नलेखिकन अगाडि चाहिँ नबढ्नु कृपया पनि, पक्कै पनि यो लेख्नै पर्छ। यो लेखिसकेपछि फेरि त्यत्तिकै मैले लेखेँ भनेर होइन, पढ्नु पनि पर्यो। तपाईँले सुरुमा क्वेसन पनि एन्सर पनि फोगीदेखि नै। 청소기가 있어요? 아니요 청소기가 없어요। 에어컨이 있어요? 네 에어컨이 있어요। 냉장고가 있어요? 아니요 냉장고가 없어요। 텔레비전이 있어요? 네 텔레비전이 있어요। लेखेर अझ म त भन्छु एउटा सेन्टेन्स मैले अघि भने जस्तै एकचोटि होइन, म त अब अलि म टिचर भयो, अलिकति पढ्नलाई छिटो छिटो सकेँ होला होइन, सर र म अलिकति हेर्ने बित्तिकै सर र मुख चलाउन सक्छु, तर विद्यार्थीलाई गाह्रो हुन्छ नि। त्यस्तो बेलामा एउटा सेन्टेन्स कम्तीमा 2 3 4 चोटि पढ्नुभयो भने चाहिँ तपाईँलाई एकदम फाइदा हुन्छ। जस्तै 에어컨이 있어요, 에어컨이 있어요, 에어컨이 있어요, 에어컨이 있어요 गरेर 네 에어컨이 있어요, 네 에어컨이 있어요, 네 에어컨이 있어요, 네 에어컨이 있어요। हो, यसरी प्र्याक्टिस गर्यो भने सबभन्दा बेस्ट है त।
ल अब हेरौँ धेवाइलमा जाउँ। अब कुराकानी एकमा हेरौँ, कोठाको चित्र छ है, कोठाको चित्र छ। कोठाको चित्रमा अब यहाँनिर के के को बारेमा रहेछ एकचोटि हेरौँ। तारा र फोङ दुईजना कुराकानी रहेछ। तारा र फोङ। ताराले भन्छ, लेखेको चाहिँ दारा छ, तर धारा तारा होइन, अब नाम चाहिँ अब ताराले भन्छ छिम्देका हिस्सयो, अब यहाँ छ नि त होइन। फेरि फोङले भन्छ ने छिम्देका हिस्सयो। फेरि दाराले भन्छ ओज्जाङ्गी हिस्सयो, अब यहाँ ओज्जाङ देखेको छैन नि। आनियो ओज्जाङन अप्सयो, ओज्जाङ चाहिँ छैन। त्यसो भए अरू के छ त यहाँ भन्दा यो सोफा, त्यसो भए सोफागा हिस्सयो। यसरी बुझ्नुभयो नि है। ल अब म एकचोटि फेरि भनिदिन्छु। छिम्देका हिस्सयो भनेर भन्दाखेरि खाट छ भनेर सोद्धाखेरि फोङले भनेको छ ने छिम्देका हिस्सयो, हजुर छिम्दे छ। ओज्जाङ्गी हिस्स, ओज्जाङ दो हिस्सयो, दो रहेछ, दो पनि लुगा राख्ने दराज पनि हिस्सयो भनेर भन्दा आनियो ओज्जाङन अप्सयो, सोफागा हिस्सयो। बुझ्नुभयो नि है। ल यसरी बनाउन सक्नुहुन्छ। अब यहाँनिर दोको बारेमा पनि यहाँ भनेको छ, दोनुन म्यङसावा खेलापाय इमी इन्नुन अत्तन गसे थारुन गसी छुगा जगुरो फुआम तेनु नाथानेन्दा भनेको दोले चाहिँ म्यङसासँग चाहिँ के त जोडेर चाहिँ पहिल्यै भएको कुनै कुरामा चाहिँ अर्को कुरा पनि प्लस, जस्तै यहाँनिर छ नि त होइन, दो जोडे भने कुनै कुरा भयो भने, जस्तै अब यहाँनिर छिम्देगा इस्मिदा छिम्दे छ, सोफा दो इस्मिदा सोफा पनि छ भनेको कुनै एउटा अगाडि दिएको सेन्टेन्समा चाहिँ पछाडिको सेन्टेन्स चाहिँ थप गरेर फोआम दिँदा गाभिएर चाहिँ जनाउने कुरा गर्छ भनेको छ। जस्तै यहाँनिर हेर्नु न, फाङे छेक्साङी इस्सयो, कोठामा चाहिँ के छ छेक्साङ छ, उइजादो इस्सयो भनेको कुर्सी पनि छ, उइजादो इस्सयो कुर्सी पनि छ। ल अब यो थेदापे भयो चाहिँ तपाईँहरू आफै नै, अब मैले नै क्वेसन मैले नै एन्सर भन्दा पनि तपाईँहरू यो कण्ठ गरिसकेपछि अथवा तपाईँलाई याद भइसकेपछि तल दिए हेर्नु। अब यहाँनिर थेदापे भयो भनेको त एन्सर दिएर हेर्नुहोस् भने हो। ल अब यहाँनिर हेऱ्यो भने ओज्जाङ्गी हिस्सयो, ओज्जाङ छ गऱ्यो भने ओज्जाङ छ कि छैन? आनियो ओज्जाङुन अप्सयो भनेको छ नि होइन, आनियो ओज्जाङन अप्सयो। सोफाका हिस्सयो, सोफा छ भनेको थियो, यहाँ छ कि छैन? ने यहाँनिर छ सोफाका हिस्सयो। अब यहाँ हामीले त्यहाँ चित्रमा त देखिरहेकै हो, तैपनि यहाँ पनि लेखेको छ नि होइन, सोफा के छ ने सोफाका हिस्सयो। यसरी तपाईँहरू गर्न सक्नुहुन्छ है त। ल मलाई यो यहाँनिर सबैभन्दा मन परेको भाग चाहिँ यो बुकको सबैभन्दा मन परेको भाग, विद्यार्थीले बनाउन चाहने एकदम सजिलो तरिकाले दिएको अनि बनाउनै पर्ने, यसले चाहिँ धेरै नै अब हुन्छ नि फाइदा गर्छ विद्यार्थीलाई। जस्तै यहाँनिर दिएछ, अब सबभन्दा पहिला छन्जारेन्जी माइक्रो ओभन नेङजाङ्गो फ्रिज, अब यो दुइटालाई हेरौँ। छन्जारेन्जीका इस्सयो माइक्रो ओभन छ, आनियो अप्सयो छन्जारेन्जीका अप्सयो, छन्जारेन्जी चाहिँ छैन, पहिलाकोमा चाहिँ अप्सयो बनाउने। त्यसो भए मोगा इस्सयो, त्यसो भए के छ त भनेर भन्दाखेरि नेङजाङ्गोगा इस्सयो फ्रिज छ। अब हेर्नु न, अब यस्तै गरेर यसलाई पनि बनाउने। सबभन्दा पहिला गा के त, अब छेक्साङी इस्सयो इस्सयो गरेर गर्दाखेरि ना, अब यहाँनिर पहिलोमा के त आनियो राखेर अप्सयो बनाउने, आनियो छेक्साङी अप्सयो, फेरि गा, अब के छ त भनेर भन्दा उइजा, त्यसो भए मोगा इस्सयो बनाउनु पर्यो नि होइन, मोगा इस्सयो एन्सर ना। अब के छ त उइजा, उइजागा इस्सयो। ल अब यो यसरी लेख्नु होला तपाईँ है, कपीमा लेख्नु, कपीमा लेखिसकेपछि पढ्ने, यो दुइटै पढ्ने, दुइटै पढिसकेपछि तपाईँको पढ्ने स्पिड पनि बढ्छ के। जस्तै सुरुमा चन्जारेन्जीका इस्सयो, आनियो चन्जारेन्जीका अप्सयो, मोगा इस्सयो नेङजाङ्गोगा इस्सयो। जस्तै यतापट्टि छेक्साङी इस्सयो, आनियो छेक्साङी अप्सयो, मोगा इस्सयो उइजागा इस्सयो। हो यसरी पढ्नु होला है त। किनभने अहिले जति पनि अब नयाँ विद्यार्थीले भर्खर यो वर्ष भर्खर पहिलो सुरुवात गर्दै गर्नुभएको विद्यार्थीले पनि ग्रामर पढिसकेको हुन्छ। 2 महिना 2.5 महिना चाहिँ ग्रामर पढिसकेपछि त यो भनेको त नर्मल्ली हो। त्यसकारण तपाईँलाई फेरि नर्मल्ली हो भनेर तपाईँले फेरि म त नलेखे पनि हुन्छ, नलेखे पनि हुन्छ, मलाई आउँछ भनेर होइन। कृपया त्यो घमण्ड चाहिँ नदेखाउनु होला, किनभने लेखेर पढेर प्र्याक्टिस गर्नु होला। जति धेरै पढ्यो, जति धेरै सुन्यो, जति धेरै लेख्यो, त्यो चाहिँ तपाईँको लागि फाइदा हो है त। ल, अब यो फारमको बारेमा मैले उच्चारण गरिनँ, वे वीको बारेमा हो, यो मैले गरिनँ। अब हेर, औ दुईमा जाऊ, छाङ्सो हो, ठाउँ सम्बन्धी। अब ठाउँ सम्बन्धी हेऱ्यो भने यो अब कति कुराहरू लेख्न त यहाँ सबै कुरा लेखेको छ होला, तर साइनले मात्र पनि बुझिन्छ। जस्तै यो कप राखेको छ भने खफी सोप यहाँ लेखेकै छ। यो चिठीको आयो भने के हो, उच्छेगुक। लेख्न त अहिले सबै लेखेको छ, इक्जाममा नदेखिकन साइनहरू मात्र दिन सक्छ। जस्तै प्लस छ भने फ्यङवन, अनि अब यागुक पनि छ है, तर यागुकमा चाहिँ यहाँनिर औषधि घोल्ने भाँडो पनि हुन्थ्यो। जे होस् लेखेको छ, सिद्धो। यो चाहिँ के छ, स्युफ है, स्युफ। त्यसपछि यो मियोङसिल, फ्यनेजम यो छ। अब यहाँ म मिनिङ चाहिँ एकचोटि सर भनिदिन्छु, त्यो नम्बरिङको आधारमा पनि तपाईँले त्यो चित्रहरू चाहिँ हेर्न सक्नुहुन्छ है त। वेसा भनेको कम्पनी नम्बर 1 वेसा। त्यसपछि सिकदाङ, सिकदाङ भनेको रेस्टुरेन्ट, उनेङ भनेको ब्याङ्क, कफी सप भनेको कफी सप भइहाल्यो, कफी सप। त्यसपछि आएर फ्यनेजम भनेको अब 24 घन्टा खोल्ने पसल। त्यसपछि आएर सिजाङ भनेको बजार, मियोङसिल भनेको अब सैलुन होइन, सैलुन पार्लर भयो, सुपर मार्केट भनेको सुपर मार्केट भइहाल्यो, अनि यागुक भनेको औषधि पसल, फ्यङ्गोन भनेको हस्पिटल, उच्छेगुक भनेको हुलाक है त। मैले भने तपाईँले यहाँ कुनै मिनिङ नयाँ छ भने स्टप गरेर लेखिहाल्ने, तर सबै मिनिङ पढिसकेको छ, कण्ठ भएको छैन भने कण्ठ गर्ने होइन। तर पनि अब एकचोटि मैले भनिसकेपछि, पढाइसकेपछि एकछिन पज गरेर एकचोटि तपाईँले उच्चारण गर्ने। वेसा, सिकदाङ, उनेङ, कफी सप, फ्यनेजम, सिजाङ, मियोङसिल, सुपर मार्केट, यागुक, फ्यङ्गोन, उचेगुक, यसरी एकचोटि सर पढ्ने, फेरि मिनिङसहित। वेसा भने कम्पनी, सिकदाङ रेस्टुरेन्ट, उनेङ ब्याङ्क, कफी सप, फ्यनेजम 24 घन्टा खोल्ने पसल, सिजाङ बजार, मियोङसिल होइन हेयर सैलुन अथवा ब्युटी पार्लर, त्यसपछि आएर सुपर मार्केट, यागुक औषधि पसल, फ्यङ्गोन हस्पिटल, उचेगुक पोस्ट अफिस हुलाक है त। यसरी चाहिँ तपाईँले पढ्ने बानी चाहिँ बढाउनुपर्छ। ल, अब फेरि त्यहाँ मात्र होइन, अब यो घरभित्रको कुराहरूमा पनि मिनिङहरू छ। जस्तै छिप, छिप भनेको के हो, घर। छिप भनेको घर। यो घरभित्रमा चाहिँ अब के के छ त, फाङ कोठा छ, वाजाङसिल भनेको शौचालय, कहाँ छ, 14 नम्बरमा शौचालय, यो भयो वाजाङसिल। त्यसपछि आएर के छ, खसिल भनेको बैठक रुम, बैठक रुम कहाँ छ, खसिल, यो भयो 15 नम्बर। त्यसपछि फुवक भनेको किचेन, किचेन फुवक अदिस यगी न्याङजाङ है, यो चाहिँ फाङ। ल, यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। ल, अब छिप भनेको घर, फाङ भनेको रुम, वाजाङसिल भनेको शौचालय, खसिल भनेको लिभिङ रुम, बैठक रुम, फुवक भनेको किचन है त। मिनिङ कण्ठ गर्नु होला। अब यतापट्टि दिएको त यो हामीले पढिसकेको कुरा हो, तैपनि एकचोटि हेरौँ। यगी भनेको यहाँ, खगी भनेको त्यहाँ, छगी भनेको ऊ त्यहाँ, अदि भनेको कहाँ, खिसुक्सा भनेको होस्टेल भइहाल्यो है। ल, अब यहाँ तल हेरौँ, योलाई हेर्नेछौँ। यसमा हेऱ्यो भने सबभन्दा माथि खुरिमुल फोगो फोगी वा खाच्छी थेवारुल वान्सङास्यो। चित्र हेरेर उदाहरण जस्तै सँगै कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। सबैभन्दा पहिला हेरौँ, सबैभन्दा पहिला उदाहरणमा अब यो दिया छ हेर्नु, यगिनुन अदि हेयो भनेर भन्दा के हो यो, सामुसिल, सामुसिल इएयो होइन, एयो इएयो त हामीले पहिल्यै पढ्यो भने इम्निदाको रूप होइन, दोस्रो च्याप्टरमा। ल, दुई यसमा हेरौँ, यगिनुन अदि यो चाहिँ कहाँ हो भनेर भन्दा कहाँ हो त, यागुक। त्यसो भए कसरी लेख्नु पर्यो, यागुक फाचिम छ इएयो, यागुक इएयो। 2 नम्बरमा हेरौँ, वेसा छ नि त होइन, यगिनुन अदि हेयो, वेसा हेयो, वेसा। अब फाचिम छैन, त्यसकारण फाचिम नभएपछि के त इ ए य, वेसा इएयो। ल, अब यहाँ हेरौँ, यगिनुन अदि हो, यहाँ चाहिँ कहाँ हो, फ्यनेजम। त्यसो भए फ्यनेजम इएयो, फ्यनेजम इ ए यो। अब यहाँ फाचिम छ नि त होइन। 4 नम्बरमा मियोङसिल छ, सैलुन। त्यसपछि यगिनुन अदिएयो, त्यसो भए मियोङसिल इएयो है त। ल यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। अब लेखिसकेपछि के गर्ने? पढ्ने। यगिनुन अदिएयो, यगिनुन अदिएयो, सामुसिरिएयो, सामुसिरिएयो, यगिनुन अदिएयो हो, याकुगिएयो। मैले अहिले एक एकचोटि भने तापनि तपाईँहरू चाहिँ तिन चारचोटि, तिन चारचोटिको दरले पढ्नु होला है। यगिनुन अदिएयो 회사예요। 여기는 어디예요? 편의점이에요। 여기는 어디예요? 미용실이에요। है त। ल पढ्नु होला। अब मुनपप इमा हेऱ्यो भने, मुनपप इमा हेऱ्यो भने ए भनेर लेखेको छ होइन त। ए भनेको मा। अब हामीले पढ्दा त के त यो छाङ्सो मात्र हो र होइन नि, सिगानसँग पनि जोडेको छ नि होइन। सिगान आछिमे, थाससिए, हान्सिए भनेर जोडेको छ। अहिले चाहिँ हामी सिगानसँग होइन केसँग, छाङ्सोसँग जोड्न चाहिँ सिक्नेछौँ। अब छाङ्सोसँग जोडेर यहाँनिर लेखेको छ ए नुन छाङ्सो रोल नाथानेनुन म्यङसावा खेलापाय सारामिना मुलगनी छोन्जे आनुन छाङ्सोरुल नाथानेन्दा भनेको यो चाहिँ यो ए चाहिँ ठाउँलाई जनाउने नामसँग चाहिँ के भएर जोडिएर चाहिँ त्यसको बारेमा चाहिँ बताइदिन्छ अरे, जानकारी दिन्छ है। अथवा त्योसँग ठाउँकोसँग जोडेर कुनै सामान होइन, सारामिना मुलगन कुनै मान्छेको नाम होला, कुनै सामानको नाम हुन्छ, त्यो चाहिँ कहाँ छ के छ त्यसको बारेमा चाहिँ बताइदिन्छ अरे। केसँग जोडेर? ठाउँसँग जोडेर। छाङ्सोरुल नाथानेनुन म्यङसा होइन त, ठाउँलाई जनाउने म्यङसासँग चाहिँ जोडेर। जस्तै अब हेरौँ यहाँ सबभन्दा पहिला वाङमी नुन भनेको वाङमी चाहिँ, यो वाङमी भनेको मान्छेको नाम चाहिँ सामुसिरे हिस्सा हो, कहाँ छ? सामुसिलमा छ। भनेपछि अब सामुसिलमा छ के छ भन्दा मान्छे हो, त्यसकारण कहाँ छ के छ भन्ने त्यसको बारेमा अस्तित्वहरू चाहिँ त्यसको यो छोन्जे गर्यो भने त्यसको अस्तित्व भन्छ नेपालीको मिनिङमा। अब तर अब यो चाहिँ कहाँ छ भन्ने कुरा यसको बारेमा चाहिँ प्रस्ताइदिने काम गरेको छ। ल त्योभन्दा तल हेरौँ, छिम्देनुन फाङ्गे इस्सयो भनेको छिम्दे खाट चाहिँ कहाँ छ? कोठामा छ। कोठामा के छ भन्दा खाट, वस्तुको पनि त्यो अस्तित्व भनेको त्यहाँ छ भन्ने कुरा चाहिँ त्यो जनाइदियो। त्यसपछि खसिरे, खसिल भनेको त बैठक कोठामा चाहिँ के छ? सोफागा इस्सयो, सोफा छ। ल फेरि एकचोटि पढेर वाङमी नुन सामुसिरे इस्सयो, वाङमी चाहिँ अफिसमा छ। छिम्देनुन फाङ्गे इस्सयो, छिम्दे चाहिँ कोठामा छ। खसिरे सोफागा इस्सयो, खसिलमा चाहिँ सोफा छ भनेर त्यसरी दिएछ है त। ल अब यसलाई हामी हेर्नेछौँ। यहाँ हेऱ्यो भने फोगी वा खाची मुन्जाङ्गल सुसय, उदाहरण जस्तै वाक्य चाहिँ पुरा गर्नुहोस्। जस्तै सामुसिल खफी कम्प्युटर छ नि होइन, त्यसो भए यो दुइटालाई बनाएर यहाँ के रहेछ? सामुसिलमा ए जोड्या छ, कम्प्युटरमा इगा जोड्या छ अनि इस्सयो, सामुसिरे कम्प्युटरगा इस्सयो। यस्तै गरेर अब पुवकमा ए जोड्ने, नेङजाङ्गोमा इगा जोड्ने, अब के लाग्छ त्यो जोड्ने। अब हेरौँ त्यहाँ पुअक ए, पुअक ए के त नेङजाङ्गोगा इस्सयो। तपाईँहरू पनि लेखौँ है, तपाईँहरू पनि लेखौँ। म त भन्छु पज गरेर पहिला तपाईँहरू लेख्नु, अनि पछि यो मैले लेखेकोसँग तपाईँहरू चेक गर्न सक्नुहुन्छ। ल दोस्रोमा हेरौँ, खिसुक साए के छिम्देगा इस्सयो, इस्सयो। अब तलपट्टि खसिरे टेलिभिजनी 있어요। हैन, तपाईँलाई अप्सय लेखे पनि केही फरक पर्दैन, तपाईँले बुझ्यो भयो हैन। तर यहाँ इसय दिया भएर फोगीमा हामी फोगी अनुसारै जानेछौँ। तपाईँलाई बुझ्नको लागि मात्र हो, जसरी बुझे पनि हुन्छ यो, तर लेख्न चाहिँ पर्यो फेरि। 편의점에 전자레인지가 있어요। 없어요 लेखे नि केही फरक पर्दैन पर्न चाहिँ। 방에 अब मेरो रुममा चाहिँ ओजाङ छैन भने ओजाङी 없어요 लेखे नि भइहाल्यो हैन। त्यसपछि आएर मियोङसिरे, मियोङसिरे 의자가 있어요. ल हुन्छ। अब लेखिसकेपछि मैले के भनेको पढ्ने कतिचोटि एउटा सेन्टेन्स, अब यो एउटा यसरी सिद्धाएर फेरि यो पाँचचोटि पढ्ने होइन, यही एउटै एकैचोटि पाँचचोटि पढ्ने हो है। ल 부엌에 냉장고가 있어요. 부엌에 냉장고가 있어요. 부엌에 냉장고가 있어요. 기숙사에 침대가 있어요. 기숙사에 침대가 있어요. 기숙사에 침대가 있어요. 거실에 텔레비전이 있어요. 거실에 텔레비전이 있어요. 편의점에 전자레인지가 있어요. 편의점에 전자레인지가 있어요. 방에 옷장이 없어요. मैले 없어요 लेखेको चाहिँ 있어요 लेखेँ केही फरक पर्दैन। 방에 옷장이 없어요. 미용실에 의자가 있어요. 미용실에 의자가 있어요. है, म अहिले यहाँ पढाइरहँदा म कति दुःख गरिरहेको छु हैन, मैले किन यति गरिरहेको छु भनेर भन्दा त तपाईँहरू चाहिँ यो भिडियो हेरेर यसरी पढाउँदा रहेछ भनेर मात्र होइन, तपाईँ साँच्चीकै वास्तविकमा यो भिडियो सँगसँगै किताब अगाडि रहेर लेखेर पढ्यो भने तपाईँ फिजिकल क्लास जाने जरुरी नै छैन है। तर म त्यो भन्दिनँ, तपाईँहरू फिजिकल क्लास जानुभए तापनि गएर पढ्नु भए तापनि यो भिडियो हेर्नु, फेरि त्यहाँ आफ्नो टिचरले पढाएको कुराहरू चाहिँ फेरि सुन्नु, त्यो अनुसार तुलना गरेर फेरि अगाडि बढ्न सक्नुहुन्छ है त। ल 2 नम्बरमा छ खुरिमुल फोगो फोगिवा भनेको चित्र हेरेर, खुरिमुल फोगो चित्र हेरेर फोगिवा उदाहरणसँग खाच्ची उस्तै थेवारुल वान्छङ आशय कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ है। जस्तै चित्र हेरेर अब यो फ्याङवन छ नि त होइन, फ्याङवनको निचानान सिनुन अदिए 있어요। निचानानजी चाहिँ कहाँ छ, अदि ए गऱ्यो भने कहाँमा भनेको छ नि होइन, ठाउँ आउनु पर्यो। त्यसो भए कहाँ, फ्याङवने 있어요, हस्पिटलमा छ। ल यस्तै गरेर बाँकी चारवटा पनि तपाईँहरू आफै गर्नुहोस् है। तपाईँहरू गरिसक्नु भएपछि अनि म फेरि यहाँ अगाडि लेखिदिँदैछु, तपाईँहरू चेक गर्नु, एकछिन पज गरेर पहिला तपाईँहरू चाहिँ लेख्नु है त। ल अब लेखिसकेपछि फेरि प्ले गरेर अब हेर्नु, दारासिनुन अदिए 있어요 भनेर भन्दा दारासी कहाँ छ त, सिकदाङ, त्यसो भए सिकदाङ ए 있어요। अहिले हामीले के पढिरहेको छ यो मुनपबमा भनेर भन्दा ठाउँसँग चाहिँ ए जोड्न सिकिरहेको हो नि त होइन, हो त्यही भएर 2 नम्बरमा हेरौँ, आजिजा सिनुन अदिए 있어요 कहाँ छ त भनेर भन्दा छिबे 있어요, छिबे 있어요, छिबे 있어요। त्यसपछि थियान सिनुन अदिए 있어요, 편의점 यहाँ छ भने त्यसो भए 편의점에 있어요। मिनमिना उङ सिनुन अदिए 있어요। नाम पनि कति गाह्रो छ है, मिनमिनाउङ सिनुन अदिए 있어요 कहाँ छ भनेर भन्दा 화장실에 있어요, 화장실에 있어요। ल यसरी लेख्ने, यसरी लेखेर मात्र भयो। अब लेखेर सिद्धिसकेपछि के गर्नु पर्यो, पढ्नु पर्यो है, पढ्नु पर्यो। ल सबैभन्दा माथि हेरौँ, 1번 다라시는 어디에 있어요? कहाँ छ भनेर भन्दा 식당에 있어요, 식당에 있어요 पढ्ने है। आजिजा सिनुन 어디에 있어요? 아지자 씨는 어디에 있어요? 집에 있어요। म एक एकचोटि पढिदिन्छु, तपाईँहरू चाहिँ दुई तिनचोटि दुई तिनचोटि पढ्नु होला। ल 3 नम्बरमा दियान सिनुन 어디에 있어요? 편의점에 있어요। फेरि 4 नम्बरमा मिनमिनाउङ सिनुन 어디에 있어요? मिनमिनाउङ सिनुन 어디에 있어요? 화장실에 있어요। ल यसरी तपाईँहरू तयारी गर्नुहोला है त। ल अब पालो आयो के हो, थेवा। थेवा इमा मुनपप अघि के पढेको याद गर्नु त, मुनपप इमा ए ठाउँसँग जोड्ने अनि अउीहरू पढेको हो क्या न, त्यो अउी र मुनपप चाहिँ यहाँनिर दिएको होला, यो मिलाएर यो धेवा बनाएको हुन्छ। ल सबैभन्दा पहिला माधुले भन्छ, मधुले भन्छ, यो चाहिँ मधु रहेछ, यो नेपाली मान्छे है, यो चाहिँ के भन्छ केटी, फेरि अर्को मधु, अर्को चित्रमा के छ केटा देखाइदिएछ। ल जेसुकै होस्, केटा होस् या केटी, मधु भन्ने मान्छे चाहिँ केटी पनि केटा पनि दुइटै हुन्छ नि नेपालीमा पनि होइन। अब मधुले भन्छ निछानान सिनुन अदिए 있어요, कहाँ छ निछानानजी भनेर भन्दा सिक्दाङै 있어요। अब यो चाहिँ निछानान रहेछ, कहाँ छ भनेर यसले सोध्यो, अनि म कहाँ रे सिक्दाङमा छ रे। फेरि माधुले सोध्छ आजिजा सिधो सिक्दाङै 있어요, आजिजा सी पनि सिक्दाङमा छ भनेर भन्दाखेरि छारीले भन्छ हानियो आजिजा सिनुन मियोङ सिरे 있어요। ल खत्तम होइन। त्यसो भए यो त माधु होइन रहेछ, को रहेछ त?
माधु चाहिँ यो चाहिँ के रहेछ? छारी रहेछ। फेरि एकचोटि हेरौँ, माधुले भन्छ निचानान सिनु अति 있어요। यिनीहरू दुईजनाको कन्भर्सेसनै होइन, यो दुईजना मान्छे चाहिँ कुरा गरिरहेको रहेछ। त्यसो भए ल राम्रोसँग हेर्नु। निचानान सिनुन अति 있어요, कहाँ छ भनेर भन्दा उसले भन्यो, छारीले भन्यो सिक्दाङे 있어요, सिक्दाङमा छ भनेर भन्यो। कसले भनेको? छारीले। यो चाहिँ एकजना को रहेछ त? माधु, एकजना चाहिँ को? छारी रहेछ। अनि सिक्दाङे 있어요। फेरि माधुले सोध्छ, आजिजा सिनुन सिक्दाङे 있어요, आजिजा सिदो सिक्दाङे 있어요 भनेर भन्दाखेरि छारीले भन्छ आनियो आज आजिजा सिनुन मियोङसिरे 있어요, मियोङसिरमा छ भनेर भनेको छ है त। ल यसलाई लिस्टिङ सुन्दै दुई तिनचोटि चाहिँ तपाईँहरू पछि पछि भन्ने अनि पछि पछि भन्दै त्यसलाई चाहिँ अब हुन्छ नि ताराहास्य गर्दै पछि पछि भन्दै अनि त्यसो कण्ठै गर्ने, यसलाई कण्ठ गऱ्यो भने एकदमै राम्रो हुन्छ। ल अब यहाँनिर हेऱ्यो भने थेवाए भुवायो, थेतापे भुवायो, एन्सर गरेर हेर्नुहोस् भनेको छ। निछानान सिनुन सिक्दाङे 있어요, 네 식당에 있어요। 아지자 씨는 어디에 있어요? 아지자 씨는 कहाँ छ भनेको थियो अघि? 미용실에 있어요 भनेर भन्ने हो है। ल सबैभन्दा महत्त्वपूर्ण भाग, बनाउन पनि सजिलो अनि बुझ्न पनि सजिलो, तर फेरि बुझेन भने त खत्तमै हुन्छ। फेरि हेरौँ, 제시된 표현을 है, प्रस्तुत अभिव्यक्तिलाई चाहिँ 활용하여 प्रयोग गरेर चाहिँ 대화를 보세요। उदाहरण गरेर के अरे 대화해 보세요, कुराकानी गरेर हेर्नुहोस्। जस्तै सबभन्दा पहिला सामुसिल कम्प्युटर छ नि होइन। अब यो दुइटालाई हेऱ्यो भने 여기는 어디예요? यहाँ चाहिँ कहाँ हो भनेर भन्दा यो अब कहाँ हो भन्दा यहाँनिर दिएको छ के हो? 여기는 사무실이에요। फेरि 사무실에 뭐가 있어요? के छ भनेर भन्दा 컴퓨터। त्यसो भए 컴퓨터가 있어요। बुझ्नुभयो नि है। ल यस्तै गरेर गाना गरेर अब हामी बनाउने कपी रेडी गर्नु हो। क्वेसनमा 여기는 어디예요? 여기는 어디예요? 어디예요? भनेर भन्दाखेरि ना एन्सरमा के छ? अब यो खसिल होइन, 저는 거실에 있어요। 있어요। फेरि गा अब त्यसो भए 거실에 뭐가 있어요? 거실에 뭐가 있어요? 뭐가 있어요? भनेर भन्दाखेरि एन्सरमा के हुन्छ? अब यहाँनिर के छ? सोफा। सोफागा 있어요। हामी आज तेस्रो च्याप्टर पढ्दैछौँ। पहिलो च्याप्टरदेखि नै 1 2मा हामी पनि यो पुरै हेरिरहेछौँ है। एउटा च्याप्टरमा दुई ठाउँ यस्तो प्र्याक्टिस गर्ने आउँछ। अहिले यो तेस्रो च्याप्टरको नि अन्तिम है। अब भनेपछि यो छै ठाउँमा हामी गर्दैछौँ। अझसम्म पनि तपाईँले बुझ्नु भएको छैन भने त हुँदैन है। फेरि यो यसरी गर्ने भनेर यो माथि भएको सेन्टेन्सलाई यहाँ बनाइदिएको हुन्छ, तलको सेन्टेन्स चाहिँ त्यस्तै आफैले गर्ने हो है। लेखिसकेपछि यो पनि पढ्ने, यो पनि पढ्ने है। ल जस्तै 여기는 어디예요? यहाँ कहाँ हो? 여기는 사무실이에요। यो चाहिँ कार्यालय हो। 사무실에 뭐가 있어요? अफिसमा चाहिँ के छ भनेर भन्दा 컴퓨터가 있어요। कम्प्युटर छ। जस्तै गरेर यहाँ 여기는 어디예요? यहाँ कहाँ हो? 거실에 있어요। है, म चाहिँ बैठकमा छु। 거실에 뭐가 있어요? सोफा가 있어요। सोफा छ। बुझ्नुभयो है? ल यसरी तपाईँहरू गर्न सक्नुहुन्छ। ल अब यहाँ हेर्नुभयो भने 알겠습니다 भनेको हजुर हुन्छ बुझे भनेको चाहिँ 유용한 표현 हो नि त होइन। हजुर हुन्छ बुझे भनेको कुराहरू हुन्छ। त्यसकारण यहाँनिर छ दियान्सी इत्ता 두시에 전화하세요। दियान्सी एकछिनपछि चाहिँ 두시에 2 बजेमा चाहिँ के गर्नुहोस्? 전화하세요, फोन गर्नुहोस् भनेको छ नि होइन। भनेर भन्दाखेरि अनि दियानले भन्छ 네 반장님 알겠습니다, हजुर भान्जाङनिम हुन्छ बुझेँ, हुन्छ 2 बजेमा गर्नेछु, फोन गर्नेछु भनेको कुरा है त। ल ल हुन्छ। अब हामी मुनवा छङ्बोको बारेमा छ। सबभन्दा पहिला हामी यहाँ हेर्नेछौँ। यहाँनिर छ हानगुगे थोसीको बारेमा छ नि होइन। हानगुगे थोसी कोरियाको सहरको बारेमा। ल अब कोरियाको सहरको बारेमा हेरौँ के छ। हानगुगेनुन कोरियामा चाहिँ हानगे भनेको एउटा, कोरियाको एउटा चाहिँ थुकब्यल्सी विशेष सहर भनेको महानगरपालिका हाम्रो भने जस्तै त्यहाँको विशेष सहर एउटा चाहिँ के अरे सौल वासँग हानगे भनेको अर्को, जस्तै अर्को थुकप्यल छाची सी भनेको छ। यहाँ पनि सी आयो, थुकप्यल सी, यहाँ चाहिँ थुकप्यल छाची सी भनेको छ नि हैन। यो चाहिँ स्वायत्त सहर भनेको प्रान्तीय, यसलाई चाहिँ छुट्टै रूपमा गणना गरिन्छ। त्यो चाहिँ के हो? सेजोङ भन्ने ठाउँ। त्यसपछि अर्को आएर यसत गे भनेको छवटा चाहिँ ख्वाङयक्सी भनेको नगरपालिका, छवटा चाहिँ नगरपालिकाहरू के के? इन्छन, थेजन, फुसान, उल्सान, थेगु, ख्वाङजुका इस्मिदा, यो चाहिँ छ भनेर भनेको छ। फेरि तल सौरुन, सौल चाहिँ हानगुगेस कोरियामा चाहिँ खाजाङ खुन धोसिरो सबैभन्दा ठुलो सहरको रूपमा चाहिँ छङ्छी, छङ्छी भनेको राजनीति, राजनीति, राजनीति। त्यसपछि ख्यङजे भनेको आर्थिक, त्यसपछि मुनुवा भनेको संस्कार, मुनुवा संस्कारको चाहिँ छुङसिमजिम निदा भनेको केन्द्र हो। यो सौल चाहिँ राजनीति हैन, आर्थिक हिसाबको, त्यसपछि आर्थिक रूपले पनि, त्यसपछि संस्कारको रूपले हैन, संस्कृतिको रूपले पनि चाहिँ एकदम केन्द्र ठाउँ हो रे। अब हेरौँ छुब्यने भनेको, छुब्यन भनेको नजिकै, वरिपरि हैन त, नजिकैको, यो ए भनेको को, नजिकैको इन्छन ख्यङ्गिदो वा हाम्के, इन्छन नगरपालिका र ख्यङ्गिदो अञ्चलसँग पनि हाम्के सँगै सुदोगोनुरो राजधानीको रूपमा, सौललाई राजधानी भन्छ नि हैन। त्यस्तै अब यो के अरे इन्छन र ख्वाङयक्सी अञ्चल पनि, इन्छन नगरपालिका र ख्यङ्गिदो अञ्चल पनि हाम्के सँगै सुदोगोनुरो इरुम्य राजधानीको रूपमा चाहिँ चिनिन्छ अरे कि, त्यो पनि राजधानीकै रूपमा चिनिन्छ, नजिक नजिक भयो नि त टाँसेको, त्यही भएर। यी छियगेनुन यो क्षेत्रमा चाहिँ भनेको सौल अनि यो इन्छन ख्यङ्गिदो यो सौलहरू यो केन्द्रमा चाहिँ 50%का नम्नुन हानगुक सारामद्री खजुआम्निदा। कोरियाको टोटल जनसङ्ख्याको 50% भन्दा बढी त यही ठाउँमा चाहिँ बसोबास गर्छ अरे। इन्छन चाहिँ थेयानमिङ्गुक गणतान्त्रिक कोरियाको चाहिँ ख्वाङमुनुरोस भनेको प्रवेशद्वार, प्रवेशद्वार, कोरियाको चाहिँ के हो? प्रवेशद्वार हो। इन्छन एयरपोर्ट, हाम्रो विदेशीहरू पनि जति जान्छ, विदेशबाट जति जान्छ, मेन एयरपोर्ट चाहिँ इन्छन एयरपोर्ट हो। त्यसकारण इन्छन चाहिँ गणतान्त्रिक कोरियाको चाहिँ ख्वाङमुनुरोस भनेको मुख्य प्रवेशद्वार हो। र इन्छन खुक्चे खोङाङग्वा भनेको इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट सँग इन्छन हाङ, हाङ भनेको चाहिँ अब हाङ्गु भनेको चाहिँ बन्दरगाह हो, बन्दरगाह है, हाङ्गु भनेको बन्दरगाह, बन्दरगाह भनेको के हो भने समुद्र, के अरे समुद्रको छेउमा के हुन्छ, जहाजहरू सामानहरू ल्याएर राख्ने, जहाजहरू यता होइन, जहाजहरू रोक्ने ठाउँहरू चाहिँ त्यो बन्दरगाह। त्यसकारण इन्छन हाङी उइचिगा इसिमनिदा भनेको इन्छन हाङ यो जस्तै के के भन्ने छ, गणतान्त्रिक कोरियाको प्रवेशद्वार पनि त्यही भयो, इन्छन एयरपोर्ट होइन, सँगसँगै अर्को के अरे इन्छन बन्दरगाह विचिए इसिमनिदा भनेको लोकेसन, लोकेटेड भएको छ भनेको मतलब त्यो ठाउँमा चाहिँ त्यो लोकेसनमा चाहिँ छ, इन्छनमा चाहिँ छ भनेर भनेको छ है त। ल यसै गरी अब फेरि हामी यतापट्टि हेर्नेछौँ। यसमा हेऱ्यो भने चाहिँ यहाँनिर लेखिएको छ बुसान, अब बुसान है, बुसान चाहिँ हानगुगेस कोरियामा चाहिँ थुबन्चे रो भनेको दोस्रोमा खुन दोसिरो ठुलो सहरको रूपमा, दोस्रोमा ठुलो सहरको रूपमा चाहिँ सेगे जगिन भनेको विश्वव्यापी ख्युमोए स्तरमा भनेको विश्व स्तरमा चाहिँ बुसान हाङी भनेको बुसान हाङ भनेको अघि हाङ भनेको के भनेको बन्दरगाह भनेको नि हाङ्गु होइन, बुसान बन्दरगाह चाहिँ इसुम्य छ भनेको विश्वस्तरीय भनेको विश्व स्तरमा भएको बन्दरगाह मध्येमा चाहिँ गनिने उत्यो चाहिँ बुसानमा छ अरे। ल त्यसपछि आरुमधाउन हेब्यन भनेको एकदम सुन्दर हेब्यन गऱ्यो भने समुद्री किनार है, लेख्नु है मैले भनेको कुरा, समुद्री किनार, समुद्री किनार चाहिँ इस भएर मानुन ख्वानग्वाङगेकतुरी भनेको धेरै पर्यटकहरू चाहिँ मानुन ख्वानग्वाङगेकतुरी धेरै पर्यटकहरू चाहिँ फाङमुन हाम्निदा भनेको के हो, फाङमुन आदा के हो, भेट फाङमुन आदा भनेको त्यहाँ चाहिँ आउँछ, घुम्नको लागि चाहिँ आउँछ। अब इनगुनेनुन वरिपरि नजिकै चाहिँ छादोङछा, छोसन, छादोङछा भनेको गाडी, छोसन भनेको जहाजहरू, त्यसपछि छुङवाहाक भनेको 화학 물질 भनेको रासायनिक पदार्थ, 화학 है रासायनिक, छुङवाहाक भनेको धेरै रासायनिक केमिकलहरूको चाहिँ सानबी भनेको उद्योगहरू चाहिँ फाल्दानान भनेको विकास भयो, खोङअप थोसी भनेको विकास भएको फाल्दालान खोङअप उद्योगको सहरको रूपमा चाहिँ के त उल्सानी इत्सिम्निदा भनेर भनेको छ है। ल अब यहाँ हेऱ्यो भने फेरि त्योभन्दा तल हेऱ्यो भने इवेदो योभन्दा बाहेक पनि, इवे यो बाहेक पनि हानगुगे नामदोङ चोक भने चाहिँ नाम भनेको के त थोङ भनेको पूर्व, थोङ स पुक नाम दक्षिण होइन, उत्तर दक्षिण, कोरियाको चाहिँ दक्षिण पूर्वी चोगे दिशामा चाहिँ ख्यङसाङदो छिबाङेनुन ख्यङसाङदो भन्ने क्षेत्रमा चाहिँ सम्यु सानबी भनेको सम्यु भनेको कपडा, लत्ता कपडा, कपडाको चाहिँ उद्योगहरू, उद्योगको धोसिन भनेको सहर भएर चाहिँ थेगुगा हितको भनेको त्यो भएको चाहिँ थेगु भन्ने चाहिँ छ। र नाम स चोगेनुन, नाम भनेको दक्षिण, स भनेको पश्चिम, चोगे भनेको तिर, दक्षिण पश्चिमतिरमा चाहिँ छन्लादो छिबाङेनुन, छन्लादो भन्ने अञ्चल क्षेत्र ठाउँमा चाहिँ छिबाङ भनेको ठाउँ है मा चाहिँ मुनवा वा येसुल, मुनवा भनेको संस्कार, येसुल भनेको कला, कला है, संस्कार र कलाको थोसिन भनेको सहरको रूपमा चाहिँ ख्वाङजुगा इसिमनिदा, ख्वाङजु चाहिँ छ अरे है। ल ल हुन्छ। अब अन्तिममा हामी हेर्नेछौँ यहाँनिर भनेको छ फेरि अब यो सहरको बारेमा, अब सहरको चित्र जस्तो भयो नि ठाउँ याद गऱ्यो भने भइहाल्यो है, उच्चारण गर्न सक्यो भने भइहाल्यो। ल अब यहाँ हेऱ्यो भने हानफ्यन अर्कोतर्फ, अब यो कुराहरू चाहिँ सौलमा यो थियो, पुसानमा यो थियो, यो ठाउँहरूमा चाहिँ यो थियो भने अर्कोतर्फ चाहिँ सेजोङ थुकबेल छाचिसी, थुकबेल छाचिसी भनेको त सेजोङ भन्ने विशेष स्वायत्त सहर भनेको थियो नि अघि होइन, सेजोङ, त्यो चाहिँ 2012 न्यनमा हेङजङ अबमुरुल भनेको हेङजङ भनेको प्रशासनिक काममा चाहिँ हेयुल जगुरो भनेको चाहिँ प्रभावकारी रूपमा चाहिँ सुयङागी उये सञ्चालन गर्नको लागि भनेको मतलब चलाउनको लागि चाहिँ मान्द्रोजिन बनाएको चाहिँ हेङजङ छुङसिम फोखाप दोसिरो भनेको मतलब प्रशासनिक केन्द्रित संयुक्त सहर है, प्रशासनिक रूपमा चाहिँ प्रशासनिक केन्द्रित। अब यहाँ हेङजङ गऱ्यो भने प्रशासन, छुङसिमजी गऱ्यो भने के हो केन्द्र भइहाल्यो। त्यसको चाहिँ फोकाप दोषी भनेको संयुक्त, फोकाप दोषी संयुक्त सहरको रूपमा चाहिँ खेयुकबु भनेको तालिम सेन्टरहरू, त्यसपछि खोयोङनोदोङबु भनेको श्रम मन्त्रालय दुङ आदि, थेबुबुने भनेको धेरै, यस्तो धेरै खालको प्रकारको चाहिँ छङ्बु फुच्छगा भनेको चाहिँ के हो त सरकारी अब छङ्बु भुच्छगा भनेको चाहिँ सरकारी विभागहरू चाहिँ विचिहे भनेको अवस्थित भएर त्यहाँ चाहिँ है त्यो लोकेसनमा त्यो ठाउँमा चाहिँ अवस्थित भएर विचिहे इत्सिमनिदा अवस्थित भएको छ भनेर भनेको छ। ल त्यसपछि आएर तल छ इन्गुनेनुन, इन्गुन भनेको के भनेको अघि नजिकै, नजिकै अथवा वरिपरि होइन त, वरिपरि, त्यसको नजिकै वरिपरि भनेको वरिपरिको ख्यङबुसनग्वा भनेको ख्यङबुसनग्वा होनामसन, फेरि यो सन भनेको के आयो फेरि होइन, सन भनेको चाहिँ यो चाहिँ रेलमार्ग नोसन भन्ने पढाएको छ नि होइन, हो सन भनेको ठाउँको नाम ख्यङबुसन, ख्यङबु रेल मार्ग र होनामसन होनाम रेलमार्ग चाहिँ छिनागानुन भनेको पार हुने, ख्योथोङवा ख्योथोङ र ख्वाहागे भनेको चाहिँ विज्ञानको चाहिँ छुङसिमजिन भनेको केन्द्रित थेजनी इत्सिमनिदा थेजन चाहिँ छ भनेर यो यसरी व्याख्या गरिएको छ है त। ल हेर्दाखेरि कति गाह्रो जस्तो त्यो नौ पहिलोचोटि सुनेको मिनिङहरू भएर गाह्रो लाग्न सकेको, तर एकदम व्यवहारिक हिसाबले एकदम सजिलोसँग प्रस्ताइदिएको छ। यो सहरमा चाहिँ यो, यो सहरमा चाहिँ यो हो भनेर यसरी व्याख्या गरिएको छ है त। ल यसलाई अब यो च्याप्टर पढ्दाखेरि अब तपाईँले के बुझ्नु पर्थ्यो रे? वागिन आशय हो, तपाईँले बुझ्नु भएको छ कि छैन भन्ने कुरा। छिबे इन्दुन मुलगने इरुमुल माराल सुइदा। अब तपाईँले घरमा भएको सामानहरू चाहिँ को बारेमा चाहिँ के अरे कुराकानी गर्न सक्छ है, अहिले पढेको अनुसार चाहिँ अब तपाईँले सक्छ कि सक्दैन भन्ने कुरा हो है। ल अब सारामिना मुलगनी इन्दुन छाङसोरुल, मान्छे अथवा सामान भएको ठाउँलाई चाहिँ माराल सुइदा बताउन सकिन्छ। त्यसपछि तल छाङसोरुल मुदको थेदापाल सुइदा भनेको कुनै ठाउँहरू चाहिँ सोधेर त्यसको बारेमा चाहिँ उत्तर दिन सकिन्छ भनेको छ है त। ल त्यसकारण यसरी राम्रोसँग यो तपाईँले तयारी गर्नुहोला। बुझेन भने फेरि दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु, पक्कै पनि बुझिन्छ। अब मैले एक एकवटा केलाएर मैले तपाईँहरूलाई सजिलो तरिकाले बुझाउने कोसिस गरेको छु, राम्रोसँग तपाईँहरूले बुझ्न सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु है त। 네, 수고하셨습니다.